हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई। ओके, तपाईँले अहिलेसम्म पाउनु भएको होइन, रिसिभ गर्नुभएको सबैभन्दा राम्रो उपहार सम्झिदिनुहोस् न, के हो, के थियो होला त्यो?
खै त्यस्तो त के याद त छैन।
हल्का सम्झिदिनुहोस् न तपाईँले।
साथीहरूले बर्थडे सरप्राइज दिएकोहरू चाहिँ गिफ्ट।
जस्ट कुन गिफ्ट चाहिँ धेरै मन परेको थियो तपाईँलाई?
गिफ्ट त त्यही हो, कुन भन्नु, त्यो साथीले ग्रिटिङ कार्ड बनाएर दिएको थियो, के के लेखे।
उसले आफै बनाएर दिएको?
हजुर।
ए, उहाँले बनाएर दिनुभएको ग्रिटिङ कार्ड चाहिँ तपाईँलाई एकदम राम्रो लाग्यो।
त्यही त।
तपाईँले रिसिभ गर्नुभएको सबैभन्दा राम्रो गिफ्ट?
मलाई चाहिँ त्यही सरले दिनुभएको होइन, एउटा ग्रिन पेन, 10 रुपियाँको आएको हुन्छ नि, 10 रुपियाँको आएको पेन, त्यो चाहिँ एकदम स्पेसल लागेको थियो क्या। त्यो ग्रिन कलरको लेखेको थियो क्या। म क्लास 10 पढ्दाखेरि एकदम खुसी लागेको थियो, मैले पाएँ भएको थियो क्या।
त्यही पनि आफ्नो क्रस भएको टिचरले दिएको गिफ्ट त झन् किन मन नपरोस् होइन? ओके, धेरै स्पेसल गिफ्ट पाउनु भएको रहेछ उहाँले चाहिँ। तपाईँले?
मेरो गिफ्ट चाहिँ मोबाइल।
मोबाइल कसले दिनुभएको?
बिनाजु।
बिनाजुले। त्यो चाहिँ तपाईँले पाउनु भएको अहिलेसम्म राम्रो उपहार।
राम्रो गिफ्ट।
ओके, तपाईँले पाउनु भएको?
मेरो बर्थडे गिफ्ट थियो, ठुलो टेडी थियो त्यो।
ठुलो टेडी, केटीहरूलाई धेरै मनपर्छ नि टेडी होइन? त्यो चाहिँ तपाईँको बेस्ट गिफ्ट थियो तपाईँले रिसिभ गर्नु।
उपहार दिँदैन कसले।
ओके, अहिलेसम्म कसैले दिएन? अब फ्यामिली मेम्बर, अब समन स्पेसल कसैले?
उपहार भनेको केही छैन, त्यस्तै नर्मली टी सर्ट प्यान्ट त्यस्तै मात्र हुन्छ।
त्यस्तै हुन्छ, तर अहिलेसम्म त्यस्तो मनपर्ने वाउ भन्न लायक, सम्झिन लायक त्यस्तो केही छैन।
वाउ चाहिँ छैन। आइफोन दियो भने चाहिँ अब वाउ भनिहाल्ला, अहिलेसम्म त्यस्तो केही पनि छैन। जस्ट त्यस्तै फर्मल क्याजुअल ड्रेसहरू मात्रै छ, त्यस्तो केही पनि छैन।
ओके, तपाईँलाई केही त्यस्तो?
छ नि, अब धेरै हुन्छ नि गिफ्टहरू धेरै। अब
त्यो मध्येमा तपाईँलाई सबैभन्दा मन परेको होइन, कुन गिफ्ट हो त्यो चाहिँ?
मध्येमा मलाई सबैभन्दा मन परेको चाहिँ आफ्नो बाबाले म दिएको मोबाइल, त्यो अझै पनि मसँग छ होइन। त्यो त भइहाल्छ नि अब।
ओके, त्यो चाहिँ तपाईँलाई अहिलेसम्मको स्पेसल
गिफ्टहरू त धेरै पायो, गर्लफ्रेन्डहरूले यताउता साथीभाइहरूले दिने होइन, कहिलेकाहीँ यता बर्थडे।
र आफ्नो बाबाले दिनुभएको मोबाइल चाहिँ तपाईँलाई स्पेसल लाग्छ?
स्पेसल लाग्छ।
ओके, तपाईँलाई अहिलेसम्म त्यस्तो कुनै गिफ्ट?
त्यस्तो कि मेरो त कुनै छैन मेरो लागि त। पाइएन भन्दा नि एक दुईवटा पाइयो होइन।
हजुर।
त्यो अहिले अब सोध्नु नि भन्दा क्वेसन त्यस्तै कसो बितेको कुरालाई नसम्झी भने क्या, पहिले गर्लफ्रेन्ड दिएको थियो।
सम्झिँदैन, गिफ्ट त सम्झिँदा के हुन्छ र?
छैन त्यस्तो स्पेसल के मेरो लागि।
स्पेसल केही छैन?
छैन।
ओके, पाउनु भएन छ उहाँले चाहिँ त्यस्तो स्पेसल कुनै गिफ्ट।
सायद त्यसै होला।
गिफ्ट मलाई को कसले दिएको थियो?
अब त्यो दिएको मध्येमा नि होइन, तपाईँलाई स्पेसली एकदमै मन परेको गिफ्ट क्या?
एउटाले बुक दिएको थियो।
ओके, कुन बुक?
गर्लफ्रेन्ड भन्ने थियो, त्यो चाहिँ मन परेको थियो।
त्यो चाहिँ तपाईँले रिसिभ गर्नुभएको सबैभन्दा राम्रो उपहार?
अँ, त्यही हो।
ओके, तपाईँको बर्थडेमा पाउनु भएको थियो कि?
अँ, बर्थडेमै दिएको थियो। के रे मिजु?
ए ल ल,
त्यो अर्कैको हो फेरि।
ल, म उहाँलाई सोध्छु है त, तपाईँले पाउनु भएको अहिलेसम्मको राम्रो गिफ्ट चाहिँ के होला?
गिफ्ट त त्यस्तो ठ्याक्कै राम्रो त खै खासै केही पनि लागेको छैन अहिलेसम्म। त्यस्तो राम्रो चित्त बुझ्ने गिफ्ट आए जस्तो लागेको छैन।
अहिलेसम्म पाउनु भएको छैन?
पाएको छैन त्यस्तो चित्त बुझ्ने गिफ्ट।
ओके, तपाईँले?
त्यस्तो राम्रो लागेको। म पनि त्यही सोच्दैछु, मलाई नि खोइ चित्त बुझ्ने खालको गिफ्ट चाहिँ कसैले दिएनन् अहिलेसम्म।
अहिलेसम्म त्यस्तो सम्झिन लायकको केही छैन? वाउ, यो गिफ्ट चाहिँ मैले एकदमै राम्रो पाएँ भने त्यस्तो केही छैन?
एउटा लुगा जुत्ता दिएको थियो, जुत्ता चाहिँ अहिलेसम्म छ, धेरै पहिला दिएको थियो।
ओके, त्यो चाहिँ तपाईँलाई एकदम राम्रो लाग्छ।
यो होइन, अर्कै छ, अर्कै।
तपाईँले पाउनु भएको सबैभन्दा राम्रो गिफ्ट?
खै सोच्नुपर्छ।
सोचिदिनुहोस् न त, हामीसँग टाइम छ। सोचिदिन्छु, गर्लफ्रेन्डले दिए होला कुनै राम्रो।
अँ, गर्लफ्रेन्डले दिएको थियो, फर्स्टचोटि भेट्दाखेरि किस दिएको थियो यहाँमा।
भएपछि त एकदम दामी गिफ्ट भेट्नु भएको रहेछ नि त।
गर्लफ्रेन्डले दिएको थियो, फर्स्टचोटि भेट्दाखेरि किस दिएको थियो यहाँमा।
भएपछि त एकदम दामी गिफ्ट भेट्नु भएको रहेछ नि त।
दामी।
ओके, अहिलेसम्मकै सबैभन्दा राम्रो गिफ्ट त्यही हो?
अब त्यही याद आउँछ, अब अरू त बाल छैन।
ओके, र त्यति राम्रो गिफ्ट पाएपछि अब अरू के चाहियो होइन, अब केटा मान्छेलाई त्यो पनि। अब नेक्स्ट क्वेसन चाहिँ तपाईँलाई होइन, अब हाम्रो बच्चामा होइन, हाम्रो सबैजनाको एउटा एम हुन्छ नि, जस्तै म डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु, तपाईँको चाहिँ के एम थियो बच्चामा?
खै मेरो त चेन्ज भइरहेको थियो।
चेन्ज भइरहेको थियो, त्यस्तो स्पेसल यही भन्ने थियो?
बच्चामा चाहिँ त्यो अलिक ठुलो ठुलो हुन्छु भने डर लाग्थ्यो, त्यो अलि लाज लाग्ने कि, अनि त्यही भएर टिचर हुन्छु टिचर हुन्छु भन्थेँ, अनि पछि सोसल वर्कर, त्यस्तै चेन्ज भइरहेको।
फर्स्टमा चाहिँ तपाईँलाई टिचर बन्ने एम?
हजुर।
तपाईँको चाहिँ के एम?
मेरो चाहिँ लयर बनेर।
लोयर।
ओके, अहिले कतिको त्यसमा गइरहनु?
अहिले त म इन्भाइरोमेन्ट पढ्दैछु, इन्भाइरोमेन्टलिस्ट हुँदैछु, अहिले लयरपट्टि छैन।
जे होस् तपाईँको चाहिँ लोयर भन्ने थियो ड्रिम। तपाईँको चाहिँ कुन एम थियो?
डक्टर।
डक्टर भन्ने एम थियो। ओके, तपाईँको?
मेरो त जे भने पनि एउटा सक्सेसफुल पर्सन भन्ने एम थियो।
ओके, बच्चैदेखि त्यस्तै ठुलो सोच बोक्नु भएको थियो तपाईँले?
ठुलो भनौँ कि सानो भनौँ यही नै थियो, त्यस्तो एउटै
होइन, बच्चामा त अब हाम्रो स्पेसली त अब त्यस्तै डक्टर बन्छु, इन्जिनियर बन्छु यस्तो हुन्छ नि, त्यस्तो चाहिँ केही थिएन तपाईँको?
त्यो अब बच्चा सानो सानोमा थाहा नपाउँदाखेरि चाहिँ नर्स भन्ने त्यही थियो।
ओके, उहाँको चाहिँ नर्स भन्ने, मैले यही जान्न खोजेको थिएँ होइन, नर्स भन्ने एम थियो उहाँको चाहिँ।
ठुलो मान्छे बनिएको थियो।
ठुलो मान्छे, ठुलो भन्नाले कस्तो ठुलो?
खै त्यतिखेर ठुलो मान्छे बन्नु भन्थ्यो, त्यत्रै हो।
त्यो ठुलो मान्छे, त्यही ठुलो मान्छे बन्ने मात्रै एम थियो तपाईँको? यस्तो डक्टर, इन्जिनियर यस्तो कुनै प्रोफेसन?
त्यो त धेरै बनियो नि त नि फेरि। अनि
कसरी धेरै बन्ने?
जतिचोटि नि सर नयाँ नयाँ क्लास गयो के भन्छस् भन्दा I'm being engineer doctor.
होइन, अब आफैलाई हुन्छ नि एउटा बच्चैदेखिको सोख हुन्छ नि आफ्नो, यो बन्छु म भन्ने, त्यस्तो चाहिँ केही छैन अहिलेसम्म?
त्यस्तो छैन अब।
थिएन बच्चामा पनि?
बच्चामा थिएन, ठिकै थियो।
थिएन। ओके, तपाईँको चाहिँ के एम थियो?
बच्चामा त त्यही हो, सबैले जसले सोच्छ कि डक्टर इन्जिनियर सिकाएको त्यही हुन्थ्यो कि टिचर, त्यति जस्तो लाग्छ मलाई। अरू त के हुने र बच्चामा?
ओके, तपाईँलाई चाहिँ के बन्न मन लाग्थ्यो, डक्टर कि इन्जिनियर, टिचर?
खोइ त्यो पनि उसले भने जस्तै क्लासमा चाहिँ फरक हुन्थ्यो, एउटाले डक्टर, अर्को साथीले डक्टर भने आफू इन्जिनियर भन्ने, अर्कोले इन्जिनियर भने आफू डक्टर भन्ने, त्यो ठ्याक्कै हुँदैन थियो। त्यही हो,
जे होस् तपाईँलाई चाहिँ स्पेसली त्यस्तो केही थिएन फिलिङ्स, म यो बन्छु ठुलो भएर?
त्यस्तो खासै थिएन।
थिएन। ओके, तपाईँलाई?
मलाई पनि त्यही हो, सानोमा अब त्यही डक्टर इन्जिनियर भनिन्थ्यो।
ओके,
अलि त्यो 10 क्लाससम्म पुगेपछि चाहिँ डक्टरै बन्छु भन्ने थियो, सोच थियो। त्यसपछि अब 11 12 पढेपछि अब पढाइ हेरेरै अब म के बन्ने रहेछु भनेर मैले थाहा पाएँ।
म के
ओके, त्यसपछि बाटो मोड्यो होइन त, अफ ट्र्याक भयो त्यसपछि। जे होस् डक्टर बन्ने चाहिँ एम थियो उहाँको। तपाईँको चाहिँ?
अब मेरो त्यस्तो त केही थिएन, अलि सानोमा अलि पत्र पत्रिका धेरै पढिन्थ्यो। अब अलि स्पोर्ट्सतिर जाने भन्ने अलि धेरै उ थियो। अब यस्तो पत्र पत्रिकामा यसले उस्तो गर्यो, यसले यस्तो गर्यो भन्ने
स्पोर्ट्समा चाहिँ कुन स्पोर्ट कुन चाहिँ चुज गर्नुभएको थियो तपाईँले?
त्यस्तो चाहिँ तैँले जब सानोमा अलि बुझ्ने भयो त्यति बेला चाहिँ त्यस्तो केही चुज गरेको थिएन। खालि अब एउटा जुन भने पनि स्पोर्ट्सतिर गइन्छ सोचिरहेको थिएँ। पछि अलि क्रिकेट खेलिन्थ्यो, त्यहाँदेखि त पछि अब पढाइ
जे होस् क्रिकेट प्लेयर भन्ने थियो तपाईँको एम।
थियो, अब पढाइ अनि क्रिकेट एउटा पढाइलाई
ओके, पढाइलाई कन्टिन्युटी दिँदा दिँदा होइन अब एम चाहिँ भाँडियो होइन त?
डक्टर इन्जिनियर भन्दा पनि मेरो चाहिँ नर्स थियो, तर पाइएन,
ओके, पाइएन, पुरा भएन।
पुरा भएन।
ओके, एम पनि अब सिचुएसन अनुसार उमेर अनुसार चेन्ज हुँदै जान्छ नि त, त्यही भएर जे होस् उहाँको चाहिँ अब नर्स भन्ने एम थियो होइन त?
त्यस्तै हुन्छ। हजुर, त्यही
ओके, तपाईँको चाहिँ कुन के भन्ने एम थियो?
मेरो पनि त्यही थियो, पछि फेरि चेन्ज भएको थियो।
फेरि सबैजनाको एउटै आयो है एन्सर। ओके, फेरि चेन्ज भयो।
पछि फेरि चेन्ज भएको थियो। अब टिचर बन्न मन छ जस्तो लागेको थियो कि पछि, अनि त्यसपछि त यहाँ जे हुन्छ त्यही, अब जे गर्दै जाँदा त हुन्छ त्यही त्यही भन्यो भने।
जे होस् के अरे फर्स्टमा चाहिँ तपाईँलाई के अरे नर्स नै भन्ने एम।
फर्स्टमा त्यस्तै अब सानो बेलामा म्यामले सोध्नुहुन्थ्यो, अनि त्यही भन्दा जुरुक उठेर नर्स बन्ने मन छ भनेको थिएँ, त्यति हो।
सबैले त्यही भन्छन्, डक्टर
ओके, तपाईँको चाहिँ के भन्ने मन थियो?
मेरो पनि त्यही हो।
होइन, फेरि के डिफ्रेन्ट भन त, जे पनि त्यही त्यही नभन।
त्यही त, केही त डिफ्रेन्ट भनिदिनुहोस्। अब उहाँ तपाईँलाई मनै भयो त नभन्नु,
ठुलो प्रोफेसर बन्न मन थियो।
प्रोफेसर भन्नु मन।
हजुर,
खतरा प्रोफेसर
अहिले पनि छ त्यो चाहिँ?
अहिले पनि छ, अहिले बन्छ कि प्रोफेसर, खतरा प्रोफेसर बन्छ।
अहिले छैन त्यो त्यस्तो त अलिक।
अब तपाईँले चाहिँ मलाई होइन अब यो काठमाडौँ वरिपरिको होइन डेटिङ जान उपयुक्त 3टा ठाउँको नाम भनिदिनु पर्यो ल।
ल न,
जानुभयो होला होइन, सम्झी सम्झी भनिदिनुहोस् न।
धेरै छ है।
अब तपाईँ जानुभएको होइन, अब जान लागेको अब के के कुन कुन 3टा ठाउँ भनिदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
के अलि सेक्रेट भन्नुपर्ने हो।
सेक्रेट अब जस डेटिङ जान उपयुक्त
यता सिङ्गल ट्रीतिर गयो भने हुन्छ होइन, मेरै घर छेउ हो त्यो चाहिँ।
ट्री। ओके, मलाई पनि भेट्दा हुन्छ गएर।
आउनु भए हुन्छ।
हुन्छ हुन्छ। अनि अर्को
अनि त्यसपछि कहाँ जाने त अन्त है?
सोच न सोच कहाँ कहाँ गएको थियो।
त्यही त नि सोचेर भन्दा हुन्छ।
ए
ओके ल तपाईँ भनिदिनु, उहाँ अलमल अलमल गर्नुभयो। ल ल भनिदिनुहोस् त।
म त काठमाडौँ त कति छ, मलाई मनपर्ने चाहिँ गोदावरी, चोबार, शिवपुरी।
गोदावरी, चोबार।
मलाई त्यस्तै साइडमा त मनपर्छ गोदावरी।
जङ्गल जङ्गल।
ओके, रोमान्टिक हुनुहुँदो रहेछ तपाईँ चाहिँ।
चोबार नभई जूमा पनि काम चल्छ।
यहीँ पनि काम चलिदिन्छ।
पनि एकदम रमाइलो छ ठाउँ, यसो वातावरण डुङ्गामा यहाँनिर।
अझ डुङ्गामा जोडी होइन सवार गर्दा त है अब के भन्नु। अब तपाईँलाई चाहिँ कुन कुन ठाउँ छ जस्तो लाग्छ काठमाडौँ वरिपरि?
मलाई पनि त्यही हो, त्यही
त्यही हो भने ठाउँ छ र?
हजुर त्यही अब शिवपुरी, धुलीखेल।
तिनवटा ठाउँ भनिदिनुहोस् न। चोबार, शिवपुरी, धुलीखेल। ओके, एकदमै रमाइलो ठाउँहरूको नाम दिनुभयो उहाँहरूले चाहिँ होइन। विचार गर्न सक्नुहुन्छ तपाईँहरू डेटिङ जानको लागि। तपाईँ जानुभएको छ कि छैन? छैन, त्यही पनि सुन्नुहुन्छ नि साथीहरू, हामी त यहाँ गएको यस्तो गरेको यस्तो केही। त्यो तिनवटा ठाउँको नाम भनिदिनुहोस्।
अब एउटा त यही जाउलाखेल हो,
ए, एउटा चाहिँ यही जू हो, अनि अर्को
अनि एउटा रत्न पार्क होला,
Okay, dream of garden of dreams.
के अरे
Okay, तिनवटा तपाईँ भनिदिनुहोस्,
काठमाडौँ भ्यालीभित्र
भित्र बाहिर जुन भन्दा नि हुन्छ।
खै त्यस्तो डेटिङको लागि त्यस्तो प्लेसहरू एक्चुअली त्यो डेटिङ हुन्छ नि बाहिर ओपन प्लेस त्यो पार्कतिर मलाई चाहिँ मन पर्दैन क्या मलाई।
ओके, तपाईँलाई कस्तो ठाउँ मनपर्छ?
लाइक हुन्छ नि डेटिङ भन्ने बित्तिकै एउटा स्पेसल टाइपको हुन्छ नि टाइपको हो त्यस्तो, that's dating.
अलि हल्का प्राइभेट।
त्यस्तो डेटिङ चाहिँ होला राम्रो लाग्छ, तर एक्चुअली
अब प्लेस नै तोकेर भनिदिनु पर्दा चाहिँ तपाईँलाई कुन कुन मनपर्छ?
म गएकै छैन त्यस्तो साह्रो, त्यही भएर मजाले थाहा
जानै पर्छ भन्ने छैन, हल्का सुनिन्छ नि।
प्लेस खै त्यस्तो सुनेको मान्छेहरू जानु तर मैले त्यो यस्तो पार्कतिर जान्छ नि त्यो त्यतिर गएको मात्रै सुनेको छु, त्यस्तो मन पर्दैन कि त्यही भएर मलाई।
जे होस् थाहा भएन त, जे होस् थाहा छैन तपाईँलाई, त्यति एक्सपिरियन्स भएन। ओके, तपाईँलाई चाहिँ केही थाहा छ त्यस्तो ठाउँहरू?
मलाई खासै त्यस्तो त थाहा छैन, आफू पनि गएको छैन। अनि सुन्न त सुनिन्छ तर त्यस्तो खासै डेटिङ बसेको पनि मन पर्दैन मलाई।
सुनिन्छ नि त। Okay,
अनि त्यसपछि ठाउँ भन्नुपर्दा चाहिँ यसो हेर्न घुम्नको लागि रमाइलो चाहिँ अब जस जोडीहरूको लागि चाहिँ गार्डन अफ ड्रिम, अनि त्यसपछि अरू चाहिँ मञ्जुश्री पार्क पनि सुनेको छु, अनि अर्को चाहिँ यता त्रिभुवन पार्क, त्यो चाहिँ सुनेको छु तर थाहा छैन मलाई, म चाहिँ गएको छैन।
garden of dream, Manjushree park. Okay, हजुर, तपाईँलाई चाहिँ कुन कुन ठाउँ छ जस्तो लाग्छ त्यो?
गोदावरी अनि garden of dreams अनि ए जू पनि भयो।
गोदावरी, garden of dreams. Okay, zoo पनि धेरै रमाइलो रमाइलो ठाउँको नामहरू सुनाइदिनु भयो उहाँहरूले चाहिँ हामीलाई।
उपयुक्त गोदावरी होला एउटा, जहाँ जहाँ पनि नामै टाँसिएको छ त्यहाँ त।
गोदावरी। ओके, अनि अर्को?
अनि अन्त धेरै घुमेकै छैन।
स्वयम्भूतिर नि हुन्छ नि।
ओके, स्वयम्भूतिर बाँदर नआएसम्म।
स्वयम्भूतिर।
अनि अर्को नमोबुद्ध।
नमो बुद्ध एउटा।
नबुद्ध यता टाढा टाढा त अब भन्नै परेन, यता पालुङ साइडतिर नि जान्छन्।
औ पालुङ दामन दामन अनि।
स्पेसली चाहिँ गोदावरी, स्वयम्भू, नमोबुद्ध भन्नुभयो उहाँहरूले चाहिँ होइन। डेटिङ जाने उपयुक्त ठाउँहरू चाहिँ यो हो अरे होइन, तपाईँहरू ट्राई गर्न सक्नुहुनेछ।
काठमाडौँमा?
काठमाडौँ वरिपरि
काठमाडौँ त अब घुमेकै छैन।
डेटिङ त जानुभयो होला नि टन्नै।
अब खासमा म त काठमाडौँको होइन नि त, म धरानको हो। धरान
यतातिर चाहिँ त्यस्तो कुनै ठाउँ थाहा छैन तपाईँलाई?
यतातिर भनेको
सुन्नुभयो होला नि।
सुनेको थिएँ के अरे त्यो
चन्द्रगिरी पनि
होइन जङ्गल के अरे त्यो होइन त्यो छ भन्छ नि के अरे
जङ्गल गोदावरी
गोदावरी, गोदावरी हो त्यो सुन्नु चाहिँ त्यता सुनेको, अब त्यस्तो मलाई त्यो चाहिँ आइडिया भएन अब कता के जाने काठमाडौँमा मलाई थाहा भएन त्यति थाहा भएन।
थाहा भएन, जे होस् बाहिरको चाहिँ थाहा छ।
हजुर बाहिर
तपाईँलाई चाहिँ थाहा छ काठमाडौँ वरिपरि?
अलिअलि त थाहा छ। अब
भनिदिनुहोस् न हामीलाई, हाम्रो भ्युवरहरूलाई सुनाइदिनुहोस् त, कहाँ कहाँ डेटिङ जाँदा उपयुक्त होला?
जस्तै पछि प्रायः म अब जस्तै मेनली म चाहिँ उता पशुपति जान्छु होइन।
पशुपति डेटिङ जानुहुन्छ?
हजुर, धर्मकर्म एकदम विश्वास गर्छु, त्यहाँ जाँदा मलाई आराम फिल हुन्छ।
धर्मकर्ममा विशेष गर्ने मान्छे पऱ्यो
मतलब दुईजना त्यही त दुईजना
मैले डेटिङको कुरा गरेर।
पनि देखाइदिनु नि।
गर्लफ्रेन्डसँग जाँदा नि त्यहीँ जान्छु होइन।
ओके, गर्लफ्रेन्डसँग पनि त्यहीँ जानुहुन्छ?
हजुर, स्वयम्भू त्यतै अब
लास्ट बोलेको हेर्दै डेटिङ
छुट्टै मजा आयो त्यसमा पनि।
छुट्टै मजा छ, त्यसमा नि मजा छुट्टै छ नि त।
ओके, स्वयम्भू अनि त्यसपछि पशुपति अनि
अनि अब चन्द्रगिरी त्यस्तै त घुम्नु गइन्छ।
चन्द्रगिरी।
हजुर, त्यता पनि गइन्छ।
ओके, चन्द्रगिरी पनि डेटिङ जानु उपयुक्त हुन्छ।
हजुर,
ओके, नयाँ कुरा थाहा पाएँ है। चन्द्रगिरी पनि जान सक्नुहुन्छ तपाईँहरू चाहिँ डेटिङको लागि। तपाईँ कहाँ कहाँ छ होला तपाईँ भनिदिनुहोस् न त।
म त काठमाडौँबाट केही थाहा छैन, म त नयाँ नयाँ आएको हो है।
के सुन्नु पनि भएको छैन?
होइन सुनेको छु, उसले साथीले भने जस्तै यो गोदावरी होइन त्यही हो।
भनिदिनुहोस् न त, सुनेकै कुरा सुनाइदिनु। गोदावरी।
अनि पशुपति सशुपति त नभनौँ होइन, त्यो अलिक बिटक देश चाहिँ हुन्छ होला। के अरे यो हामी आएको जू, के जू हौ? ए जाउलाखेल जू।
ओके, जू अनि अर्को?
अर्को कहाँ भन्नु, ठमेलको यसो डिस्कोतिर चाहिँ भए चाहिँ राम्रो हुन्थ्यो है भनेर
पार्कहरू जस्तै।
ओके, ल डिस्कोतिर पनि जान सक्नुहुन्छ तपाईँहरू, के अरे डेटिङ होइन त?
नराम्रो सेन्सले भनेको होइन।
ओके, डेटिङ जान।
ठमेल भनेपछि अब नराम्रो सोच्छ नि त।
ओके, ल राम्रो सेन्सले भन्नुभयो, ल डेटिङ जान चाहिँ त्यहाँ जान सक्नुहुन्छ।
त्यहाँ नि अब भगवती
हामीले नराम्ररी ल्याएको छैनौँ तपाईँको कुरालाई। अब बच्चा छँदा हामीले पढाइ हुन्छौँ नि, पेट चिरेको छ, ओठ काटेको ल, हात भाँचेको ल भनेर होइन।
ए अँ हो।
तिनीहरूको चाहिँ अहिले कस्तो अवस्था छ होला? तिनीहरूको उपचार भयो होला त?
खै बुढो कत्रो भएको नि, मरिसक्यो होला है। हात बाच्या लगेको खै कस्तो छ आजकलको नि।
अपरेसन भयो कि भयो होला कि के भयो होला तिनीहरूको, के छ होला हालत?
हस्पिटलै पो देखिनँ हौ मैले त तिनीहरूलाई लाने हस्पिटल कहाँ छ?
हो र? त्यही त सोच्दैछु मैले, के भयो होला त अहिले तिनीहरूको?
अस्तव्यस्त होला तिनीहरूको त हालत।
अस्तव्यस्तै होला। तपाईँको विचारमा के होला तिनीहरूको हालत?
यिनीहरूको हालत त्यस्तै छ जस्तो लाग्छ। त्यो जहिले पनि त्यस्तै हुन्छ जस्तो लाग्छ, किनकि त्यो जेनेरेसनमा जहिले पनि त्यो हात भाँचेको ल भयो भने त्यो मजै आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो ललाई के भन्ने त अहिले फेरि त्यो नयाँ टर्म निकाल्यो भने त के राम्रो हुन्छ जस्तो लाग्दैन।
उपचार भयो भने त होइन कामै छैन।
बनिहाल्यो नि।
ओके, तपाईँलाई चाहिँ के लाग्छ?
त्यही हो, मलाई नि उसले भनेको एकदम।
हजुर त्यही हो,
सेम भयो होइन त। खास गरी यिनीहरूको त उपचारै हुनु हुँदैन नि होइन, नयाँ जेनेरेसन के पढोस् त होइन। अनि त्यसपछि
मैले हिजो फेसबुकमा चाहिँ देखेँ नि
के छ होला त त्यसको अहिलेको स्ट्याटस?
त्यो पेट के अरे पेट काटेको छ।
छ नि बच्चामा
पढेको त छ, अनि तर त्यस्तो स्ट्याटस त जस्ता तस्तै छ जस्ताको तस्तै छ नि होइन, केही चेन्जै भएको छैन
त्यस्तै छ, पढ्छन् अहिले पनि, त्यही त हो नि।
मोटो तिनीहरूको उपचार भएको छैन, उनीहरू जस्तो छ त्यस्तै छ।
त्यही हो,
सेम छ कन्डिसन।
के भन्नु, म त क्वेसनै बुझिनँ हौ।
ए तपाईँले बुझ्नुभयो?
त्यो क्वेसन चाहिँ डक्टर साहबलाई सोद्धाखेरि उपयुक्त होला सायद।
तपाईँको विचार, मैले चाहिँ तपाईँको विचार जान्नु खोजेँ, तपाईँलाई चाहिँ के लाग्छ तिनीहरूको कन्डिसन कस्तो छ होला?
होइन, मैले त्यो पढेको भनेको लगभग 20-22 वर्ष अगाडि हो। अहिलेसम्म त त्यो घाउ सबै भइसक्यो होला, निको भइसक्यो होला।
निको भइसक्यो होला?
हजुर।
हात पनि जोडिसक्यो होला। तपाईँलाई के लाग्छ के भयो होला तिनीहरूको?
खै बा त्यस्तै छ कि अब के कसले अब रिसर्च कसले गर्ने के होइन, रिसर्च गर्ने कसले? अब आफ्नो सबैले आफ्नो लाइफको टेन्सन, सबै आफ्नो बाटोमा, त्यही भएर ब्याकलाई कसले हेर्छ हुन त, जसले नै भोलि
कसले मतलब गरिदिने होइन लेटरहरूको? तपाईँ पनि त्यही हो?
त्यही हो।
ओके, त्यस्तै छ होला नि होइन, अहिलेको बच्चाहरू पनि त्यसै गरेर पढिरहेको हुन्छ, तिनीहरूको स्ट्याटस त त्यस्तै छ होला नि अहिले।
त्यस्तै नै होला।
ओके, तपाईँहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्छ प्लिज कमेन्ट गर्न भने नबिर्सिदिनु होला। त्यसको लागि कमेन्ट बक्समा जानुहोस्, तपाईँहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्छ अनि कमेन्ट गरिदिनुहोस्। यस्तै फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। हजमोला टिभी हेर्दै गर्नुहोला, लाइक तथा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यति भन्दै आजको लागि पनि बिदा लिन चाहन्छु। हस् त बाई, नमस्ते, टेक केयर, लभ you.